सिमलेचौर गाउँका हिमाले बुढाको परिवार असाध्यै ठूलो थियो। 8 भाइ छोरा र 4 बहिनी छोरी रहेको उक्त परिवारमा छोराछोरीको बिहेपछि नाति नातिनीहरूको समूह गन्दा 3 मुरी सङ्ख्या कटिसकेको थियो। हिमाले बुढाकी श्रीमती हरिमायालाई को कोले भान्सामा थाली जुठो पारे भन्ने सम्झना पनि धौधौ परेको थियो। अगिनामा आगो निभ्न पाउँदैनथ्यो। अन्तिमको सदस्यले खान सुरु गर्ने बेलामा पहिले खाएको सदस्यलाई भोक लागिसकेको हुन्थ्यो। तर पनि हरिमाया स्वभावैले टाठी र हिमाले बुढाको चलाखीपनका कारण जनतन परिवार मिलेरै बसेको जस्तो देखिन्थ्यो। सम्पूर्ण परिवारका सदस्यहरूको आआफ्नो काम हिमाले बुढाले तोकिदिन्थे। क्षमता अनुसारको काम गर्दा सदस्यहरू पनि राजीखुसी देखिन्थे। चलाख रहेकी साइली बुहारी मनु अरूको भन्दा फरक काम देखाएर हिमाले र हरिमायालाई खुसी बनाउने दाउमा हुन्थिन्। अरू जेठाजु जेठानी देवर देउरानी भएको समयमा बुढाबुढीबाट अलिक पर रहन्थिन्, छिटो खाना खाएर सुत्न जान्थिन्। घर सल्लाह हुँदा बहाना बनाई पल्लो घरतिर लाग्थिन्। परिवार छिरलिएपछि ओछ्यानमै पुगेर भए पनि बुढाबुढीका दुखेका हातगोडामा तेल लगाइदिने, मालिस गरिदिने गर्थिन्। बुढाबुढीको यही लठ्यौलो मौका पारी मनुले आफ्ना माग अघि सार्थिन्। बेलुकाभरिको पारिवारिक छलफलका निर्णय फेरबदल हुन पनि सक्थे। मनुको यस्तो चाला बुझेपछि अरू छोरा बुहारीहरू पनि मनुको पक्षमा उभिएमा काममा केही राहत पाइएला भन्ने आशामा पर्थे। आफ्ना काम खुरुखुरु गर्थे। बुढाले मनुलाई कामको जिम्मा दिन खोज्थे, तर उनले कहिल्यै कामको जिम्मा नलिने र आफूलाई लगाइएको काम समयमै सकेर बस्न रुचाउँथिन्। बिहानको नास्तादेखि बेलुकाको खानासम्म खाना खाजा खानको लागि ठिक समय कुर्थिन्, समयको पालना गर्थिन्, आकस्मिक काममा वास्ता गर्दैनथिन्। थप बोझबाट उम्कने दाउमा धेरै काम र कुरा थाहा छैन भन्थिन्। तर पनि बुढा मक्ख थिए। अरू बुहारीहरू कामको व्यस्तताले सम्पर्कमा आउन नभ्याउने हुनाले मातेका सम्झिन्थे र मेलापात जाँदा मनु ठिक 9 बजे मेला पस्ने र ठिक 5 बजे मेलो छोड्ने बानी थियो। चाहे रोपाइँका लागि 15 मिनटको काम किन नहोस्, तर अरू बुहारीहरू सकेसम्म मेलो सकेर नभए पनि मेलो सिधा बनाएर केही ढिलो निस्केर आउँदा भुलुवा, अल्छी आदिको शब्दगुच्छा प्राप्त गर्दथे। उनीहरू ढिला र अटेरी कहलिन्थे। आफ्नो काममा कर्तव्यनिष्ठ हुँदा उनीहरू प्रायःजसो अरूभन्दा ढिलो नै मेलाबाट निस्किनु पर्थ्यो। हिमाले बुढाले घरभित्र मात्र नभई घरबाहिर पनि मनुको राम्रो बखान गर्थे। माइतीबाट फर्कँदा बुढाबुढीलाई अलग्गै पाउर ल्याउँथिन् र ढोग गर्थिन्। समय समयमा माइती पुग्थिन्, छिमेकी भेट्थिन्, बैठक समारोह र आजापूजामा उनै सहभागी हुने मौका मिलाउँथिन्। उस्तै परे हिमाले बुढाले पनि मनुकै सल्लाह लिनुपर्ने र सोध्नुपर्ने हुन्थ्यो। यही मौका पारेर मनुले मन परेका जहान र मन नपरेका जहानमाथि मात्र नभई हिमाले बुढामाथि पनि ओहिरो लाउने गर्थिन्। मनु निकै चरम सीमामा पुगिन्। उनी न अरूलाई कज्याउँथिन् न त आफू नै कजिन्थिन्। बुढाको सल्लाहमा आफ्नो काममा टाइम फुल थिइन्। उनीमा कर्तव्यबोध नभए पनि असाध्यै समयबोधको ज्ञान थियो। साँच्चै घरको माया गरेर अरू नै काम सम्झने कर्तव्यबोध भएका घरका अन्य जहानहरू आफ्नो काममा ड्युटिफुल भएर पनि प्रशंसित हुनुको साटो अपहेलित र पाखा लगाइएका थिए। हुन त यस संसारमै सम्पर्कले माया बढाउँछ भने व्यस्तताले टाढा बनाउँछ, आफन्त बिर्साउँछ भन्ने उखान उहिलेदेखि चलिआएको छ। एक दिनको कुरा हो, सम्पत्तिका धनी हिमाले बुढाको 50औं मुरीको खेतमा धान रोपाइँ थियो। घरका सम्पूर्ण जहानहरू तन मन लगाएर काममा व्यस्त थिए। हिमाले बुढा लट्ठी टेकेर खेतको आलीमा टुक्रुस्स बसेर मनुको धान रोपाइँ निहालिरहेका थिए। बाङ्गाटेढा गाभा र अरू नै नाकेमेलो लिएर अरूभन्दा अगाडि काम गरेको देखाउने मनुको काम देखेर केही भन्न नसकी बुढा आलीबाट उठेर ठुली कान्छीको मेलातिर आँखा फर्काएर एकोहोरो हेरिरहे। काम असाध्यै मन पारे। स्याबास भन्न मनुको डर माने।
बुढाले मनुका अनेकौं चलाखीको समीक्षा गरिरहे। मुखले आवाज निकाल्न नसके पनि मनबाट ठुली कान्छी र अरू अरू बुहारीहरू अप्ठ्यारो र आकस्मिक कामको बखत काम लागेको र आफ्नो योजनाअनुसार चलेको कुरा सम्झेर मनमनै स्याबासी दिए। कामको आतुरीभन्दा चाडबाड र मिठो चोखो पाक्दा असाध्यै नजिकिने मनुलाई अब हिमाले बुढाको मनले वास्तविकता ठम्याइसकेको छ। तर दरिलो माइती र पहिलेदेखिकै हेलमेलले बुढा समेत बिग्रेको देखेर अब मनुलाई घरगोठको कामको जिम्मा दिन चाहेका थिए। तर लैनो भैँसी र खसीको हेरचाह माइलीले र अरू डिँगा बाछाका हेरचाह आफूले गर्न परेकोमा मनुलाई पर्नो पिर पर्न थाल्यो। आफ्नो चलाखीको पर्दाफास भएको ठानेर अझै नतमस्तक बन्न थाली। अलि चल्ता पूर्जा र माइती मावलीको नाता पर्ने सेनी कान्छीको सम्पर्कमा आउन थाली। हिमाले बुढा घरिघरि झस्किन्थे। अलि सेखे र स्वभावैले टाठो बोल्ने पिपलपाते सेनी कान्छीले मनुको पीडा र पिरलाई बुढा सामु पस्किने आँट गरी। बुढाले आफूले बुझेको यथार्थता सेनी कान्छीलाई बताए। सेनी कान्छीले केही अड्कलेर मनुको चित्त बुझाइदिने सुरमा बुढाको कुरा लगाइन्। मनुको चलाखीबाट सेनी कान्छी र जेठाजुहरू बाहेक अरू जेठानी देवर देवरानी वाक्क भएकाले उनको पर्दाफास चाहन्थे, तर केही बोल्दैनथे। सबैले मनुलाई उत्तिकै इज्जत दिन्थे। झसङ्ग भएकी मनु अब पहिले जस्तै चम्किन छोडेपछि परिवारमा असाध्यै मिलाप बढ्यो। परिवारका जहानहरूको मिलापका कारण हिमाले बुढाको गिरेको आर्थिक, सामाजिक र नैतिक अवस्थामा हुर्रिएर प्रगति भयो। अब हिमाले बुढाले आफ्ना सबै छोराहरूलाई पाका बनाउने विचार गरे। पढेर भन्दा परेर र अभ्यस्त भएर सिकिन्छ भन्ने उनको विश्वास साकार बनाउन खोजे। आफ्ना आठै भाइ छोराहरूलाई र बुहारीहरूलाई एकै ठाउँमा बोलाएर आआफ्नो सम्पत्तिको जिम्मेवारी बाँडिदिए। आफ्नो हृदय शान्त बनाएर कर्तव्यबोध गरिरहेका छोरा बुहारीहरूलाई आशीर्वाद दिन उनी परलोकलाई रोजे। परलोकमा गाँस बास र कपासको व्यवस्था मिलाएपछि प्राणप्यारी हरिमायालाई लिन आउने बाचा गर्दै श्रीमतीसित बिदा मागे।